संविधानको निर्माण गर्ने बा चाहिँ गएर चाहिँ उसमा बहुमतमा गएर संविधानको निर्माण गर्ने, यो सबभन्दा ठुलो विवादको केन्द्र अहिले त्यही विषय भएको छ। सत्ता पक्षले एमाले र नेपाली काङ्ग्रेसले हामीले सहमति हुन नसकेमा प्रक्रियामा गएर पनि संविधानको निर्माण गर्नुपर्छ भन्ने कुरा गरेका छन् र त्यसको लागि एउटा प्रस्तावली समिति पनि तयार भएको छ। तर चाहिँ माओवादी र त्यसको नेतृत्वमा भएका अरू राजनीतिक जो सङ्गठनहरू छन् उनीहरूले हामीले सहमत बहुमतमा गएर कुनै पनि अवस्थामा संविधानको निर्माण गर्न पाइन्न भएर त्यसमा उनीहरूले जोड दिइराखेका छन् र त्यसको लागि आन्दोलन पनि गर्ने ध्यान गरेका छन्। अहिले संविधान सभा बाहिर भएको माओवादी वैद्यको नेतृत्वको माओवादीले हामीले संविधान सभाको विघटन हुनुपर्छ, यो संविधानको कुनै काम छैन, बरु संविधानद्वारा चाहिँ संविधानको निर्माण गर्नुपर्छ भनेर उनीहरूले चाहिँ जोड दिएका छन् र माओवादीका पूर्वको अरू पक्षहरूले पनि त्यही कुरामा जोड दिइरहेका छन्। त्यसैले अब हाम्रो स्थिति के देखा परेको छ भने अहिले संविधान बन्छ कि बन्दैन त्यो जो सबभन्दा ठुलो प्रश्न भएको छ। त्यो प्रश्नमा राजनीतिक शक्तिहरू धेरै भागमा बाँडिएका छन्। उनीहरू एक अर्काका विरुद्ध सँग जाने स्थिति देखा परेको छ। अहिले हामीले त्यो स्थिति हाम्रो देशमा देखा परिरहेको छ। यो स्थिति छ, त्यसको यो अत्यन्त कठिन स्थिति हो। हामीलाई के लाग्छ भने संविधान अहिलेको अत्यन्तै जरुरी विषय हो र यसको लागि चाहिँ नेपाली जनताले संविधान सभाको लागि 60 वर्षसम्म सङ्घर्ष गरे, आवाज उठाए र पछिबाट चाहिँ यो सबै राजनीतिक पार्टी बसेर त्यसको आन्दोलनमा सबै राजनीतिक पार्टीहरूले काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी यी सबैले चाहिँ फेरि एउटा चाहिँ संविधान सभाको लागि एउटा आवाज उठाए र आखिर संविधान सभाको चुनाव पनि भयो। सुरुमा सबै पार्टीले त्यसमा गएर एउटा भाग लिए र अहिले त्यो संविधान सभाले संविधान बनाउनु कि नबनाउनु भन्ने विषयमा त्यो गम्भीर मतभेद पैदा भएको छ। संविधानको अन्तर्वस्तुमा मतभेदहरू छन्। त्यसको नेपाली काङ्ग्रेसको एउटा भनाइ, एमालेको एउटा भनाइ, त्यसो माओवादीको एउटा भनाइ, त्यसै त्यहाँबाट अन्य सङ्गठनको संविधानको अन्तर्वस्तुमा धेरै मतहरू छन् र सबैको जोडिने कुरामा सबै उनीहरूको जुन सोचाइ छ त्यस अनुसार संविधान बन्नुपर्छ भन्ने कुरामा सबैको जोड छ। धेरै राजनीतिक शक्तिहरूको त्यस प्रकारको अन्तर्वस्तुमा मतभेद हुनु स्वाभाविक हो, संसारमा जहाँ पनि हुन्छ। त्यसको विकल्प के हो त भनेर पहिला सहमति हो। सहमतिमा एउटा हामी सहमति संविधानको निर्माण गर्ने प्रयत्न गर्नुपर्छ, अन्तर्वस्तुमा हामी सहमत हुने प्रयत्न गर्नुपर्छ र सहमति हुँदैन भने अर्को विकल्प भनेको चाहिँ एउटा प्रक्रिया हो। अन्त्य संविधानले पनि त्यो व्यवस्था गरिसकेको छ, तर त्यो प्रक्रियामा जाने कि नजाने भन्ने प्रश्नमा सबभन्दा ठुलो एउटा गम्भीर मतभेद देखा परेको छ। त्यसको लागि अब कतिपय पक्षहरूले जस्तै माओवादीहरूले यिनीहरूले हामीले चाहिँ एउटा पुरा आन्दोलनमा जाने र यहाँसम्म कि उनीहरूले चाहिँ संविधान सभालाई पनि बहिष्कार गर्ने कुराहरू गरिरहेका छन्। प्रस्तावलीमा समेत उनीहरू गएर एउटा उनीहरूले बहिष्कार गरे। यस्तै गरेर देशको राजनीति अब कता जाने हो भन्ने बडा अप्ठ्यारो स्थिति छ। त्यसले एउटा चिज के छ स्पष्ट छ भने यदि संविधान बन्दैन भने चाहिँ यो देशको लागि अत्यन्तै दुर्भाग्यको गरेर एउटा कुरा हुनेछ। त्यस संसारमा अरू देशहरूले पाउँछन् पहिलोपल्ट संविधान लगभग धेरै जसो देशमा त जहाँ संविधान सभाको चुनाव भयो पहिलोपल्ट पनि उनले संविधानको निर्माण गरे र जहाँ पहिलोपल्ट संविधानको निर्माण हुन सकेन कुनै कुनै देशमा दुईपल्टसम्म संविधान सभाको चुनाव भएको उदाहरण छ। तर यो दुई भाग तेस्रो पल्ट त कहीँ पनि संविधान सभाको चुनाव भएको छैन। त्यसकारण त्यसको अर्थ यो हो, यदि अहिले यो संविधान सभाको चुनाव भयो, यदि यो अहिले यो संविधान सभाको चुनाव भएन भने यसको परिणाम यो हो कि संविधान सभाको चुनाव हुँदैन, त्यसलाई संविधान कसरी बन्ने त्यो प्रश्न एउटा गम्भीर छ। त्यसले गर्दाखेरि देशमा कतिपय पक्षहरूले भनिरहेका छन् होइन संविधान बन्यो भने 47 सालको संविधान ल्याउनुपर्छ भनेका छन्। 47 सालको संविधान भनेको दुईटा कुरा हो, एउटा राजतन्त्रको पुनर्स्थापना, अर्को हिन्दू राष्ट्रको पुनर्स्थापना। त्यसको अर्थ यो हो, अब वैद्यहरू यिनीहरू त संविधानको विघटन हुनुपर्छ भनेका छन्। त्यसै यो स्थिति अत्यन्त अप्ठ्यारो। संविधान बन्यो भने देश या त फेरि एउटा देश एउटा प्रतिगमनतिर जाने खतरा हुन्छ, या राजतन्त्रतिर जाने खतरा हुन्छ, या एक वा अर्को प्रकारको तानाशाही एउटा कायम हुने खतरा हुन्छ। या तपाईँ राजनीतिक पार्टीहरूले संविधान बनाउन सकेन भने सारा घटनाहरू चाहिँ रोकिए त पर्दैन, सबै गति रोकिए त पर्दैन। त्यसमा एका त सेनाले एउटा सत्ता लिन सक्छ, अर्को त देशमा तानाशाही व्यवस्था हुन सक्छ, अर्को विदेशी शक्तिहरूले हस्तक्षेप गर्न सक्छन्, असफल राष्ट्र घोषणा गरेर हस्तक्षेप गर्न सक्छन्। देशमा अशान्तिको स्थिति पैदा हुन सक्छ, अराजक स्थिति पैदा हुन सक्छ। त्यही देश कता जाने हो भने बडा अत्यन्त अप्ठ्यारो स्थिति पैदा भएको छ। त्यसमा जुनसुकै अवस्था पनि संविधान बन्नुपर्छ भन्ने कुरा पनि हाम्रो जोड छ र यो देशको यसमा गम्भीर स्थिति छ र यो देश।
समाजमा हुँदैन, तर एक बाहिर अगाडि हुन्छ। देश अलिकति अगाडि बढ्छ, अलिकति राजनीतिक स्थिरता पैदा स्थिरता देशमा कायम भयो भने त्यसले एउटा उसको लागि महत्त्व पुग्छ। एउटा चाहिँ देशको आर्थिक विकासमा अलिक राजनीतिक स्थिरता आउँछ, अलिक आर्थिक विकास हुन्छ, अलिक विकासको प्रक्रिया अगाडि बढ्छ। र त्यसै यो त्यसैले हामीले सबभन्दा बढी जोड दिएको संविधान बन्नुपर्छ भन्ने कुरामा नै हाम्रो अहिलेको जोड छ, एउटा पक्ष छ। अब योसँग जोडेको चाहिँ अब अर्को पक्ष हो हाम्रो नेपालको आर्थिक सामाजिक अवस्था। नेपालको आर्थिक अवस्था झन् झन् खराब हुँदै गइरहेको छ। तपाईँले देख्नुहुन्छ भ्रष्टाचार ठुलो अरबौँ अरबौँ भ्रष्टाचारहरू भइरहेका छन्। कहिले नयाँ नयाँ समाचार आइरहेको छन्, कहीँ 1 अरबको भ्रष्टाचार भयो, कहीँ 2 करोडको, 2 अरबको, कहीँ 10 करोडको, कहीँ 5 करोडको, यस्ता भ्रष्टाचारको भइरहेका छन्। देशको विकासमा विदेशबाट सहयोग आउँछ, देशको विकासमा लाग्ने पैसा विदेश त्यही एउटा भ्रष्टाचारमा खर्च हुन्छ। त्यसको लागि मान्छेले आफ्ना ठुल्ठुला बिल्डिङहरू बनाएका छन्, अरबौँ रुपियाँ भ्रष्टाचार गरेका छन्। यो स्थिति छ। यो राजनीतिमा यो कन्ट्रोल नगरिकन, राजनीतिक व्यवस्थित नगरिकन यी सबै समस्याहरूको समाधान हुन सक्दैन। त्यसैले देशको विकासको लागि राजनीतिक स्थिरता हुन जरुरी छ। त्यसै गरेर अर्को एउटा समस्या हाम्रो नेपालको त्यो स्थितिले गर्दाखेरि नेपालमा ठुलो सङ्ख्यामा नेपाली लगातार विदेश गइरहेका छन्। हामीले दिनदिनै 1000 1500 मान्छेहरू विदेशमा जान्छन्। यस्तो स्थितिमा नेपालमा भोलि के हुने हो कि अब केही 10-15 वर्षमा त एउटा कहिले त्यहाँ एउटा युवकहरू गाउँहरूमा देख्नु आउने प्रायः हामीले देख्न मुस्किल पर्छ। बुढाबुढीहरू छन् र त्यो केटाकेटीहरू छन्, महिलाहरूको ठुलो सङ्ख्या बाहिर नै गइरहेका छन्। त्यसको यस प्रकारको एउटा स्थिति छ देशमा। र अर्को चाहिँ विदेशमा बस्ने नेपालीहरूको पनि कुरा के हुन्छ भने उनको स्थिति कस्तो हुन्छ भन्ने कुरा देशको अवस्थामाथि निर्भर गर्छ। देशको राजनीतिक स्थिति राम्रो भयो, देशको आर्थिक स्थिति राम्रो भयो, देशको आर्थिक विकास राम्रो भयो भने विदेशमा भएका नेपालीको जीवन बढी सुरक्षित हुन्छ। के जस्तो अमेरिकाको एउटा मान्छेलाई संसारको कुनै देशमा केही अन्याय भयो भने सारा अमेरिका सरकार त्यसको लागि टार्छ। अब त्यसको अन्य देशहरूमा त्यस्तो हुन्छ। र हामीहरूको चाहिँ नेपाली जहाँ जेको जति अन्याय भए पनि जे भए पनि उनको अधिकार नभए पनि उनको कुनै एउटा सुरक्षा हुँदैन। जस्तो तपाईँ देख्नुहुन्छ अरब देशहरूमा त झन् हामीले देख्नुहुन्छ दिनदिनै दुईवटा तिनवटा चाहिँ लासहरू त्यहाँ आइपुग्छन्। त्यहाँको खराब अवस्था, त्यहाँ उनीहरूमाथि पनि अन्याय हुन्छ, तर त्यहाँको सरकारले चाहिँ ख्याल गरिराखेका हुँदैन। र यसै गरी यसो नेपालको राजनीतिक स्थिति राम्रो भएन भने, नेपालको विकास राम्रो भएन भने विदेशमा बस्ने नेपालीहरूको स्थिति राम्रो हुँदैन। यसकारण त्यहाँ विदेशमा भए पनि अन्य प्रकारका समस्याहरूको सामना गर्नु परेको छ, उनको कठिनाइको सामना गर्नु परेको छ। राजदूतहरूले या सरकारहरूले उनीहरूको विषयमा केही ध्यान दिँदैनन्। त्यसै त्यो नेपालको राजनीति खराब हुनुको परिणाम हो, विकास पछाडि हुनुको परिणाम हो। अहिले विदेशमा बस्ने नेपालीको यो अवस्था छ। त्यसै हामीहरूको जो विदेश बस्ने नेपालीहरू पनि हामीले दुईवटा कुरामा एउटा चाहिँ हाम्रो एउटा बारम्बार ध्यान आकर्षित गरेका छौँ। एउटा कुरा के हो भने नेपालको जो उनीहरूको जीवन, उनीहरू विदेशमा आएर बसे पनि यहाँ केही कमाइ गरे पनि कति दुःखसँग जे गरेर जति कमाइ गरे पनि जसो नेपालको स्थिति राम्रो हुँदैन तर सँगसँगै उनको जीवन सुनिश्चित हुँदैन, उनको आय कमाइ पनि सुनिश्चित हुँदैन। नेपालमा त्यो सबै कमाएर लगेपछि त्यो पनि त्यहाँ गएर सुरक्षित हुँदैन, त्यसको सदुपयोग हुन पाउँदैन। यसकारण नेपालको जो स्थिति छ त्यसबाट त्यसो एउटा सही किसिमबाट त्यहाँ राजनीति राम्रो होस्, त्यहाँ विकास होस्, त्यहाँ संविधान बनोस्, गणतन्त्र कायम होस्, राजनीतिक व्यवस्था राम्रो भन्ने विषयमा देशमा के कुन प्रकार घटना घट्छ भन्ने विषयमा विदेशमा बस्ने सबै नेपालीहरू ध्यान दिनुपर्ने जरुर छ। हामी विदेशमा छौँ, त्यहाँ हामीले आफ्नो कमाइ गरिरहेका छौँ, नेपालको राजनीति जता गए पनि हामीलाई कुनै चिन्ता छैन भनेर हामीले सोच्न थाल्यौँ भने देश झन् झन् बर्बाद हुन जान्छ। देशको ठुलो सङ्ख्या चाहिँ विदेशमा छ हेर्नु। त्यसले यो कुरा त देशको राजनीतिमा, त्यहाँको विकासमा, त्यहाँको समस्याहरूमा हामी लगातार जागरुकताको आवश्यकता छ। एउटा चिज थियो। दोस्रो चाहिँ विदेशमा भएका नेपालीको आफ्नो हक र अधिकारको लागि लगातार सङ्घर्ष गर्नु पनि जरुरी छ। जस्तो हामी देशमा विभिन्न देशहरूमा, आज अरबका देशमा भनौँ या युरोपमा भनौँ या चाहिँ इन्डियामा भनौँ, त्यो नेपालीहरूको अरू देशहरूमा नेपालीको जुन अवस्था छ, अधिकार छ, उनको मानव अधिकार, उनको जुन अन्तर्राष्ट्रिय कानुन अनुसार उनीहरूलाई प्राप्त हुने मानव अधिकार, या दुईवटा देशहरूमा भएको त्यहाँको कुनै देशको कानुन अनुसार उनीहरूलाई प्राप्त हुने अधिकार, यी सबै विषयमा उनीहरूले त्यो ध्यान दिनुपर्ने जरुरी छ। र त्यसको लागि उनीहरूले आफ्नो कोसिस गर्नुपर्ने, आफ्नो सङ्गठन बढाउनु पर्ने, आफ्नो जागरुकता बढाउनु पर्ने, आफ्नो ऐक्यबद्धता बढाउनु पर्ने यो जरुरी छ। र जस्तो हामी नेपालमा विदेशमा बस्ने नेपालीहरू बेला बेलै पार्टीका छन्, बेला बेलै संस्थाका छन्, तर यो भिन्नता भए तापनि अरू राजनीतिक विषयमा, अरू वैचारिक विषयमा त्यति भिन्नता भए पनि, संस्थाहरूमा जो भिन्नता भए पनि मूल रूपमा नेपालीहरूको हितको प्रश्नमा हामीले एकजुट हुने प्रयत्न गर्नुपर्छ। त्यो त्यसै गरेर अर्को हामीले एउटा बारम्बार जोड दिएको कुरा के भने नेपालीहरूको एउटा।